Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र देखिएको विवाद आन्तरिक मामिला भएको र यसलाई समाधान गर्ने जिम्मेवारी नेताहरूको भएको भन्दै जनताको जीवन रक्षामा जुट्न आह्वान गरेका छन्। शुक्रबार टेलिभिजन सम्बोधन मार्फत प्रधानमन्त्री ओलीले बाढी तथा पहिरोका कारण 31 जनाको ज्यान जानुका साथै 34 जना हराइरहेको बताएका छन्। उनीहरूको उद्धार तथा राहतमा सरकारले कुनै कसर बाँकी नराख्ने भन्दै उनले यसमा जुट्न सबैलाई अपिल गरेका छन्। साथै कोरोना भाइरसको सङ्कट अझै नहटेको उनले बताएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना महामारीको जोखिम बढ्दै गएको उनले बताएका छन्। यदि समुदायमा सङ्क्रमण फैलियो भने अवस्था भयावह हुने भन्दै सामाजिक दूरी अपनाउन, मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। सत्तारूढ नेकपाभित्र भइरहेको विवादतर्फ सङ्केत गर्दै उनले महामारी र प्रकृति विपत्तिको समयमा पनि राजनीतिक बहस किन भन्ने प्रश्न उठ्नु स्वाभाविक भएको बताएका छन्। पार्टीभित्र हुने यस्ता छलफल, बहस र विमतिहरू तिनको नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन्। यस्ता विषयहरू सम्बन्धित दल र तिनका नेताहरू आपसी छलफलबाटै सुल्झाउनेछन्, प्रधानमन्त्री ओलीले भने। यसका लागि धैर्यता र संयम आवश्यक हुन्छ। कतिपयमा राजनीतिक स्थिरता, स्थायित्व र स्थापित प्रणालीप्रति चिन्ता पाएको भन्दै उनले भने, म आश्वस्त पार्न चाहन्छु, आम नेपालीहरूप्रति आपसी एकता बढाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, राष्ट्रिय स्वाभिमानमाथि उठाउन, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता अक्षुण्ण राख्ने मेरो तर्फबाट दृढ अडान र हदैसम्मको प्रयास जारी रहनेछ।